फिल्मको सुरुवात एक होटल रुमबाट हुन्छ, जहाँ जोन नाम भएको एक पाइलटले आफ्नो फ्लाइटको एयर होस्टेस केट्रिनासँग रात बिताएको थियो। अनि तब त्यहाँ उसलाई उसका एक्स वाइफको कल आउँछ, जसले उसलाई उनीहरूको छोराको बारेमा बताउँछिन्, तर उसले पछि कल गर्नेछु भनेर फोन कट गरिदिन्छ। अब त्यहाँ केट्रिनाले उसलाई उनीहरूको नेक्स्ट फ्लाइट 9 बजेको हो भन्दै आफू तयार भएर एयरपोर्टतिर जान्छिन्। तर जोनलाई आफ्नो नेक्स्ट फ्लाइटको बारेमा थाहा हुँदाहुँदै पनि उसले ड्रगको नसा लिन्छ र रेडी भएर एयरपोर्ट जान्छ। अनि फ्लाइटमा उसको स्वागत केट्रिनाले गर्छिन्। त्यहाँ अझ एक एयर होस्टेस पनि हुन्छिन्, जसको नाम माया हुन्छ। अनि त्यसपछि उसको भेट उसको को पाइलटसँग हुन्छ, जसको नाम केन थियो। यति बेला मौसम अलि खराब हुन्छ, त्यसैले केन अलि नर्भस थियो। अब जोन र केन प्लेन टेक अफ गर्ने तयारीमा लाग्छन्। तब सिन निकोल नाम गरेको एक महिलामा सिफ्ट हुन्छ, जो ड्रगको लतमा नराम्रो तरिकाले फसिसकेकी थिइन्। उनी आफ्नो क्लाइन्टसँग रात बिताएर होटलबाट बाहिर निस्कन्छिन् र त्यहाँबाट सिधै आफ्नो ड्रग डिलरलाई भेट्न जान्छिन् अनि उसँग ड्रग माग्छिन्। यहाँ त्यस डिलरले उनलाई केही पैसाको लोभ देखाएर अडल्ट मुभीमा काम गर्नको लागि भन्छ, तर उनले यस कुरालाई सिधै नकार दिन्छिन् र अनि उसँग ड्रग माग्छिन्। निकोल यहाँ ड्रगको नसा लिन नपाएर धेरै आत्तिएकी थिइन्, त्यसैले डिलरले उनलाई सित्तैमा एक हाई डोजवाला ड्रग दिन्छ र भन्छ कि यो निकै खतरनाक छ, यसलाई तिमीले तिमी डिप्रेसनमा जाँदा मात्रै प्रयोग गर्नुपर्छ। अब उता जोन र केनले त्यस्तो खराब मौसममा पनि फ्लाइट टेकअफ गर्छन्, तर प्यासेन्जरहरू भने यस्तो मौसमको कारणले गर्दा निकै चिन्तित थिए। अनि यहाँ जोनले केनसँग निकै अनौठो व्यवहार गर्छ र भन्छ कि प्लेन म आफैले चलाउने छु, तर केन उसले आफूसँग गरेको यस्तो व्यवहारप्रति केही भन्नै सक्दैन र चुप लागेर बस्छ। जोनले अब प्लेन त्यस्तो खराब मौसममा पनि निकै फास्ट उडाउँछ, जसले गर्दा प्यासेन्जरहरू डराउन थाल्छन्। अनि केन पनि त्यहाँ निकै नर्भस थियो, तर उसले जोनलाई केही पनि बताउँदैन। अब केही समयपछि जोनले प्लेनको स्पिड लेभल झन् बढाउँछ, ताकि उसले ती काला बादलहरूको माझबाट प्लेनलाई बाहिर निकाल्न सकोस् भनेर। त्यसैले उसले प्लेनलाई उनीहरू उडेको सतहभन्दा 9000 फिट माथि लैजान्छ। यहाँ जोनले प्लेनलाई त्यस बादलहरूको माझबाट बाहिर निकाल्ने क्रममा उसले ओभर स्पिड गर्न थाल्छ, त्यसैले केनले उसलाई स्पिड कम गर्नको लागि भन्छ, तर ऊ मान्दैन। अनि अन्त्यमा जोन प्लेनलाई ती बादलहरूको माझबाट बाहिर निकाल्न सफल हुन्छ, जसले गर्दा उनीहरूले सूर्यको प्रकाशलाई देख्न सक्छन्। अनि यो देखेर प्यासेन्जरहरूले पनि निकै राम्रो महसुस गर्छन्। अब उता निकोल आत्तिँदै घर पुग्छिन्, जहाँ पहिलेदेखि नै उनको घर मालिक उनको पर्खाइमा थियो। यहाँ उसले उनीसँग आफ्नो घरको रेन्ट दिनको लागि भन्छ, तर उनले रेन्ट केही समयपछि दिनेछु भन्दै उसलाई घरबाट बाहिर पठाउँछिन्। अनि उनले त्यही हाइडोजवाला ड्रग निकाल्छिन् र त्यसलाई इन्जेक्सनको माध्यमबाट आफ्नो शरीरमा इन्जेक्ट गर्छिन्, जबकि उनलाई डिलरले यो ड्रग इन्जेक्सनबाट नलिनको लागि पहिले नै वार्न गरेको थियो। तब अचानक उनलाई आफ्नो शरीरमा केही महसुस हुन थाल्छ र उनी त्यहीँ बेहोस हुन्छिन्। अनि त्यही समयमा प्लेनमा पाइलट जोनले प्यासेन्जरहरूसँग आफूले प्लेनलाई स्पिडमा चलाएर उनीहरूलाई अप्ठ्यारो महसुस गराएकोमा माफी माग्छ। तर त्यही दौरान उसले त्यहाँ जुसको बोतलमा रक्सी मिसाउँछ र आफूमाथि त्यति धेरै प्यासेन्जरको जिम्मेवारी हुँदाहुँदै पनि ड्रिङ्क गर्छ। अनि मायाले केही समयपछि ककपिट यानि कि प्लेनको कन्ट्रोल रुममा जोनलाई निदाएको देख्छिन्, किनकि जोन गएको राति निदाएकै थिएन र प्लेनको पुरा जिम्मेवारी को पाइलट केनमाथि थियो। अनि त्यही बीच प्लेनको एलिभेटर जाम हुन्छ, जसले गर्दा प्लेनमा उपस्थित सबै मानिसहरू अगाडि हुत्तिन्छन् र तब जोन पनि निन्द्राबाट बिउजिन्छ। मायाले अब सबै प्यासेन्जरहरूलाई आफ्नो सिट बेल्ट लगाउन भन्छिन्, तर हाइड्रोलिक सिस्टम बिग्रिएको कारणले गर्दा प्लेन अब आउट अफ कन्ट्रोल हुन्छ। यहाँ केनले प्लेनलाई कन्ट्रोल गर्ने धेरै कोसिस गर्छ, तर प्लेन सिधै तल जाँदै थियो। त्यसैले उनीहरूले प्लेनको फ्युल खाली गर्न थाल्छन् र त्यहीँ आसपास रहेको एयरपोर्टतिर प्लेनलाई ल्यान्ड गर्ने निधो गर्छन्, तर प्लेनको स्पिड भने कम हुने नामै लिँदैन। त्यसैले जोनले मायालाई त्यहीँ रहेको म्यानुअल कन्ट्रोल लिभर माथि तान्नको लागि भन्छ, किनकि केन र जोनको हात त्यहाँसम्म पुगेको थिएन। तर मायाले त्यस लिभरलाई तानिसकेपछि पनि प्लेन कन्ट्रोलमा आउँदैन। केन यहाँ निकै आत्तिएको हुन्छ, किनकि प्लेन अब जमिनमा आउन धेरै समय लाग्नेवाला थिएन। तब जोनको दिमागमा एक प्लान आउँछ र उसले केनलाई बताउँछ कि हामीले प्लेनलाई रोल गर्नेछौँ।
त्यसैले उसले मायालाई त्यहाँ रहेको एक ब्ल्याक बक्समा हेरेर आफ्नो बच्चाको नाम लिन भन्छ, किनकि त्यहाँ रेकर्डिङ भइरहेको थियो। अब उनीहरूले प्लेनलाई पुरै रोल गर्छन्, जसले गर्दा सबै मानिसहरू उल्टिन्छन् र त्यही दौरान एक बच्चा आफ्नो सिटबाट खस्छ, जसलाई क्याट्रिनाले बचाउँछिन्। अनि तलबाट निकोलको घर मालिकले आकाशमा उल्टो उडिरहेको प्लेनलाई देख्छ, जसलाई देखेर त ऊ अक्क न बक्क पर्छ। यहाँ ऊ ड्रगको ओभरडोज लिएर बेहोस भएकी निकोललाई हस्पिटल लैजाने तयारीमा थियो। अनि तब अचानक प्लेनको दुवै इन्जिनमा आगो लाग्छ र प्लेनको फ्युल पनि सकिन लागेको थियो। त्यसैले जोनले एक खुल्ला ठाउँमा प्लेनलाई ल्यान्ड गर्ने निधो गर्छ र प्लेनलाई फेरि सिधा पोजिसनमा ल्याउँछ, जसले गर्दा प्यासेन्जरहरू आत्तिन थाल्छन् र क्याट्रिनालाई यहाँ चोट समेत लाग्छ। अब प्लेनको इन्जिन पनि बन्द हुन्छ, जसले गर्दा प्लेन क्र्यास हुन्छ र जोनको टाउको सिधै स्टेरिङमा गएर ठोकिन्छ। यहाँ थुप्रै मानिसहरू घायल थिए र केहीले त ज्यान पनि गुमाइसकेका थिए। तब त्यहाँ रेस्क्यु टिम आउँछन् र उनीहरूको उद्धार गर्छन्, तर यहाँ त्यो प्लेन दुई टुक्रा भइसकेको थियो। अब पाइलट जोनलाई हस्पिटलमा देखाइन्छ, जहाँ उसलाई भेट्न पाइलट युनियनको हेड चार्ली आएका थिए, जो जोनको साथी पनि हुन्। यहाँ चार्लीले उसलाई बताउँछन् कि यस क्र्यासमा ऊ 102 जना मध्ये 96 जना मान्छेको ज्यान बचाउन सफल भएको छ र मरेका 6 जना मध्ये 4 जना प्यासेन्जर हुन्छन् र 2 जना क्रुका नै मेम्बर हुन्छन्। यानि कि यस क्र्यासमा उसको गर्लफ्रेन्ड क्याट्रिनाको पनि मृत्यु भएको थियो। को पाइलट केनलाई पनि निकै चोट लागेको हुन्छ, जसले गर्दा ऊ आजसम्म पनि कोमामा नै थियो। यहाँ पाइलट जोनसँग सोधपुछ गर्न एनटिएसबी यानि कि नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डको टिम आएका हुन्छन्, जसले उसँग केही सोधपुछ गर्छन् र त्यहाँबाट जान्छन्। तर जानु अघि उनीहरूले उसलाई बताउँछन् कि ऊ निको भएपछि उसले एकपटक मिडिया र पाइलट सङ्घको युनियनसँग बसेर प्लेन क्र्यास हुनुमा कसको गल्ती थियो त्यसको बारेमा बताउनु पर्नेछ। यहाँ जोन निकै दुखी छ, किनकि उसले यस घटनामा क्याट्रिनालाई गुमाएको थियो। अब उसलाई भेट्न त्यहाँ हार्लिङ आउँछ, जो उसको साथी हुन्छ र उसले बताउँछ कि सबै मिडियाले उसको मात्रै प्रशंसा गरिरहेका छन्, किनकि उसले त्यति धेरै प्यासेन्जरको ज्यान बचाएको थियो। तर सत्य यो थियो कि प्लेन क्र्यास हुनुमा पनि उसैको गल्ती थियो। अनि उसले हार्लिङलाई भोलि हस्पिटलमा आफ्नो कपडा लिएर आउनको लागि भन्छ, किनकि ऊ भोलि डिस्चार्ज हुनेवाला थियो। अब त्यही रातमा जोन आफ्नो रुम बाहिर निस्कन्छ, जहाँ उसको भेट निकोलसँग हुन्छ, जो त्यही हस्पिटलमा एडमिट थिइन्। अनि केही समयपछि त्यहाँ एक क्यान्सर पेसेन्ट आउँछ र ती तिनैजना मिलेर त्यहाँ सिगरेट पिउँछन्। अनि त्यो क्यान्सर पेसेन्ट त्यहाँबाट गएपछि निकोलले उसलाई एक दिन आफ्नो घरमा आउनको लागि भन्छन् र यहाँ ती दुईलाई देखेर हामीले थाहा पाउँछौँ कि उनीहरू दुई एकअर्कातिर आकर्षित हुँदैछन्। अब अर्को दिन जोन हस्पिटलबाट डिस्चार्ज हुन्छ अनि त्यहाँबाट ऊ सिधै आफ्नो फार्म हाउसमा जान्छ, किनकि उसको घरलाई मिडियाले घेरेका थिए। यहाँ उसले बोतलमा भएका सबै रक्सीहरूलाई फालिदिन्छ, यानि कि उसले ड्रिङ्क छोड्ने निधो गरिसकेको थियो। सायद उसलाई ग्लानी महसुस भएर होला। अनि त्यही दौरान त्यहाँ चार्लीको कल आउँछ, जसले उसलाई केही महत्त्वपूर्ण कुरा गर्न बोलाएको हुन्छ। त्यसैले जोन पनि चार्लीले बोलाएको एड्रेसमा नै जान्छ। यहाँ उसलाई भेट्न ह्यू आएको हुन्छ, जसले उसलाई भन्छन् कि क्र्यासमा मृत्यु भएको 6 जना मानिसहरूको मृत्युको जिम्मेवारी कसैले त लिनै पर्ने हुन्छ। त्यसैले एनटिएसबीले यसको अनुसन्धान गर्दैछन् र उनीहरूले निर्णय लिएका छन् कि उनीहरूले सबै प्यासेन्जर र क्रुको काउन्सेलिङ गर्नेछन्। अनि ह्युले जोनलाई अझ बताउँछन् कि उसको ब्लड स्याम्पल रिपोर्ट अनुसार उसले ड्रिङ्क गरेर प्लेन उडाएको थियो, यानि कि जोनलाई यसैको आधारमा पनि जेलको सजाय हुन सक्छ र यदि उसको नसा नै 4 प्यासेन्जरको मृत्युको कारण हो भन्ने कुरा प्रमाणित भयो भने उसलाई जिन्दगीभरको लागि जेलको सजाय दिइनेछ। यहाँ जोन डराउन थाल्छ, त्यसैले ऊ त्यहाँबाट निस्किएर सिधै एक बारमा जान्छ, जहाँ उसले फेरि ड्रिङ्क गर्न थाल्छ र साथमा थुप्रै ड्रिङ्कहरू घरमा लिएर जाँदै हुन्छ कि तब बाटोमा उसले निकोललाई देख्छ र उनको घरमा जान्छ। तर त्यहाँ उनको घर मालिकले उनीसँग रेन्ट मागिरहेको थियो, त्यसैले ऊ उनलाई लिएर फार्म हाउसमा जान्छ। अब केही दिन उनीहरू फार्म हाउसमा नै बिताउँछन् र यही क्रममा उनीहरूले एकअर्कासँग आफ्ना कुराहरू सेयर गर्छन्। अनि अर्को दिन जोन क्याट्रिनाको फ्युनेरलमा जान्छ, जहाँ उसको भेट माया र उनको छोरासँग हुन्छ।
यहाँ उसले मायालाई उनको काउन्सेलिङको दिन झुट बोल्न भन्छ कि त्यो दिन नर्मल थियो र प्लेन क्र्यास हुनुमा उसको केही गल्ती छैन। माया पहिले त यसको लागि मान्दिनन्, तर उसले उनलाई जसोतसो मनाइहाल्छ। जोन अब निकोललाई भेट्न जान्छ, जहाँ निकोल निकै खुसी देखिएकी थिइन्, किनकि उनले आज मात्रै एक ग्रोसरी स्टोरमा जब पाएकी छिन्। त्यसैले उनले उसलाई एक मिटिङमा लैजान्छन्, जहाँ एल्कोहल एडिक्टहरू जम्मा भएका थिए अनि उनीहरूले त्यहाँ एकअर्कासँग आफ्ना कुराहरू सेयर गरी रमाइलो गर्छन्। तर यहाँ जोनलाई त यो प्रोग्राम बिल्कुलै मन पर्दैन, त्यसैले ऊ निकोललाई त्यहीँ छाडेर एक बारमा जान्छ। तर त्यहाँ टिभीमा उसले एक न्युजमा केनलाई देख्छ, जसले मिडियाहरूको सामु प्लेन क्र्यास हुनुमा कसको गल्ती थियो त्यसको बारेमा केही खुलासा गर्दैन। अनि केनले आफूलाई बचाएको देखेर जोन सिधै हस्पिटलमा जान्छ, जहाँ उसलाई थाहा हुन्छ कि अब केन आफ्नो खुट्टामा कहिले उभिन सक्दैन, यानि कि ऊ अपाङ्ग बन्यो। यहाँ केनले यही बताउँछ कि प्लेन क्र्यास हुनु एक घटना थियो, तर पनि मैले मिडियालाई तिमीले गरेको ड्रिङ्कको बारेमा केही बताइन, किनकि मलाई थाहा छ एक न एक दिन तिमीलाई त्यस कुराको पछुतो हुनेछ। त्यसपछि जोनलाई उसको ड्याडको ग्यारेजमा देखाइन्छ, जहाँ उसले आफ्नो ड्याडको प्लेन ठिक गर्ने कोसिस गरिरहेको हुन्छ र तब त्यहाँ निकोल पनि आइपुग्छिन्। क्र्यासपछि जोनले हदभन्दा बढी ड्रिङ्क गर्न थालेको थियो, त्यसैले निकोलले यहाँ उसलाई रिह्याब सेन्टर जानको लागि सल्लाह दिन्छन्, तर जोन मान्दैन र यही विषयलाई लिएर उनीहरू दुईबीच झगडा हुन्छ र निकोल रिसाएर घर जान्छन्। अब अर्को दिन उनी जोनलाई नबताइकन आफ्नो सामान लिएर उसको फार्म हाउसलाई छाडेर जान्छन्। अनि उनी गएको थाहा पाएपछि जोन निकै निराश हुन्छ र यही पीडालाई बिर्सनको लागि उसले झन ड्रिङ्क गर्न थाल्छ। अब एक दिन जोनले आफ्नो फार्म हाउस बाहिर थुप्रै मिडियाहरूलाई देख्छ, जो उसँग प्लेन क्र्यास हुनुको कारणको बारेमा सोध्न निकै इच्छुक थिए। तर यहाँ जोन उनीहरूलाई देख्न साथ त्यहाँबाट कुलेलम ठोक्छ र सिधै आफ्नो एक्स वाइफको घरमा पुग्छ। जोनले यहाँ पनि ड्रिङ्क गरेको थियो, जसले गर्दा उसको एक्स वाइफ निकै आत्तिन्छिन् र उसलाई त्यहाँबाट जानको लागि भन्छिन्, तर ऊ मान्दैन। अनि तब त्यहाँ उसको छोरा आउँछ र उसले आफ्नो ड्याडलाई घरबाट बाहिर निकालिदिन्छ, किनकि उसले आफ्नो ड्याडलाई निकै घृणा गर्छ। अनि घर बाहिर उसलाई मिडियाहरूले घेर्छन्, तर जसोतसो उसले उनीहरूको एक दुई प्रश्नको जवाफ दिन्छ र बहाना बनाएर त्यहाँबाट चार्लीको घरमा जान्छ, किनकि उसको फार्म हाउस अनि घरलाई त मिडियाहरूले घेरेका थिए। तर यहाँ त चार्ली उसँग निकै रिसाएको हुन्छ, किनकि उनीहरूले उसलाई जेल सजायबाट बचाउनको लागि हरेक दिन उसले प्लेन क्र्यासवाला दिनमा ड्रिङ्क गरेको थिएन भन्ने कुरा प्रमाण गर्ने कोसिस गरिरहेका छन्। तर उसले दिन प्रतिदिन गरिरहेको ड्रिङ्कले गर्दा उनीहरूलाई पछि गएर अप्ठ्यारो हुन सक्थ्यो। त्यसैले चार्लीले उसलाई ड्रिङ्क नगर्नको लागि भन्छ र ऊ पनि मान्छ। अब आठौँ दिनपछि चार्ली र जोन एक होटलमा जान्छन्, जहाँ उसको भेट ह्युसँग हुन्छ, किनकि भोलि कोर्टमा सुनवाई थियो। यहाँ चार्ली र ह्यु निकै खुसी छन्, किनकि उसले पछिल्लो 8 दिनदेखिबाट ड्रिङ्क गरेको थिएन। यहाँ ह्युले चार्लीको एल्कोहल टेस्ट रिपोर्टलाई प्रविधिको मद्दतले फेरबदल गरिदिइसकेको हुन्छ कि उसले क्र्यासवाला दिनमा ड्रिङ्क गरेको थिएन भनेर। अनि साथमा उसले जोनलाई केही फाइलहरू दिन्छ, जसमा भोलि उसलाई कोर्टमा सोधिने प्रश्नहरूको उत्तर थिए र भोलि उसको सोधपुछ भने एलेन ब्लक यानि कि एनटिएसबीको इन्भेस्टिगेटरले गर्नेवाला थिइन्। अब रातमा जोन निकै छटपटाउन थाल्छ, किनकि उसको मनमा भोलिको सुनवाईको लागि छुट्टै त्रास थियो। यहाँ जोनको फ्रिज पुरै सफ्ट ड्रिङ्कले भरिएको थियो, तर उसले ती ड्रिङ्कलाई पिउँदैन। अनि त्यही दौरान उसको ध्यान त्यही रुममा भएको एक ढोकामा जान्छ र ऊ त्यहाँभित्र पस्छ। तब उसले त्यहाँको फ्रिजलाई खोलेर हेर्छ, जो पुरै रक्सीका बोतलहरूले भरिएको थियो। यहाँ उसले आफूलाई रोक्ने कोसिस पनि गर्छ, तर उसले आफ्नो मनलाई धान्नै सक्दैन। अनि अर्को दिन उसको रुममा चार्ली र ह्यु आउँछन्, जहाँ उनीहरूले उसलाई धेरै ड्रिङ्क गरेर आफ्नो खुट्टामा उभिनै नसकेको अवस्थामा पाउँछन्। अब उनीहरूले उसलाई यही हालतमा कोर्टमा लैजान त सक्थेनन्, त्यसैले उनीहरूले त्यहाँ हार्लिङलाई बोलाउँछन्। अनि हार्लिङले उसलाई कोकिन दिन्छ, जसको नसा लिएपछि उसलाई पहिलेको नसाले छोड्छ र तब जोन पुरा आत्मविश्वासको साथमा कोर्टको लागि निस्कन्छ।
अब सुनुवाईमा एलेनले ब्ल्याक बक्समा रेकर्ड भएका सबै भोइस रेकर्डिङलाई सुनाउँछिन् र उसले त्यस्तो अवस्थामा पनि धेरै प्यासेन्जरहरूको ज्यान बचाएको भन्दै उसको प्रशंसा गर्छिन्। तर यहाँ जोन निकै नर्भस थियो। एलेनले त्यहाँ यो पनि बताउँछिन् कि प्लेनको केही इन्जिनहरू बिग्रिएका थिए र इन्भेस्टिगेसनको दौरान यो थाहा पाइएको छ कि उडानको दौरान प्लेनको ज्याक स्क्रु भाँचिएको थियो, जसले गर्दा एलिभेटर जाम भयो र प्लेन आउट अफ कन्ट्रोल हुन पुग्यो। यहाँ उनले जोनसँग के तपाईँले फ्लाइटको दौरान या टेक अफ गर्नुभन्दा अगाडि ड्रिङ्क गर्नुभएको थियो भनी सोध्छिन्। तर जोनले यो कुरालाई सिधै नकारिदिन्छ र झुट बोल्छ कि मैले कहिल्यै पनि ड्रिङ्क गर्दिनँ। अब एलेनले बताउँछिन् कि प्लेनमा रक्सीका दुईवटा खाली बोतल भेटाइएका छन् र रिपोर्टमा क्याट्रिनाको ब्लड स्याम्पलमा एल्कोहल पाइएको छ भन्छिन्। यसरी हामी थाहा पाउँछौँ कि जोनको एल्कोहल रिपोर्ट क्याट्रिनाको रिपोर्टसँग युले साटिदिएको रहेछ भनेर। आफ्नै गर्लफ्रेन्ड क्याट्रिनालाई गुमाएकोले जोन पहिले नै तनावमा थियो। अब त झन् आफ्नो दोष आफ्नै मरेकी गर्लफ्रेन्डमाथि थुपारिएको देखेर जोनले आफ्नो मन बदल्छ, किनकि उसलाई ग्लानी महसुस भइसकेको हुन्छ। त्यसैले उसले फ्लाइटको दौरानमा त्यो ड्रिङ्क आफूले गरेको हो भनी स्वीकार्छ। अनि साथमा यो पनि बताउँछ कि प्लेन क्र्यास हुने दिनमा मात्रै होइन, मैले अघिल्लो दिनहरूमा पनि हरेक हद पार गरेर ड्रिङ्क गरेको थिएँ र अहिले पनि म ड्रङ्क नै छु। अनि त्यसपछि जोनलाई जेलमा देखाइन्छ, जहाँ उसले आफ्नो कैदी साथीहरूलाई आफूले जीवनमा गरेका गल्तीहरूको बारेमा बताउँछ। यहाँ जोन जेलमा भए पनि खुसी नै छ, किनकि उसले आफ्नो जीवनको सबैभन्दा ठुलो कमजोरी यानि कि रक्सीलाई छोडिसकेको छ। र महत्त्वपूर्ण कुरा यो हो कि ऊ जेलमा कैद भएर पनि आफूलाई स्वतन्त्र भएको महसुस गर्छ। अनि उसले आफ्नो जीवनीमा आधारित कथा पनि लेख्न थालिसकेको थियो र त्यहाँ हामीले उसको फ्यामिली अनि निकोलको तस्बिरलाई देख्छौँ, यानि कि उसले अब आफ्नो बाँकी जीवन उनीहरूको यादमा नै बिताउनेछ। अनि एक दिन जेलमा उसलाई भेट्न उसको छोरा आउँछ र ऊ त्यहाँ आफ्नो एसे लेख्नको लागि जोनको बारेमा जान्न आएको थियो। अब हामी भन्न सक्छौँ कि जोनको छोराले आफ्नो ड्याडको वास्तविकता थाहा पाएर आफ्नो ड्याडलाई माफ गर्नेछ।